My new day new भ्लगको साथमा म चाहिँ उपस्थित भइसकेको छु। अनि हजुरहरूलाई थाहा छ होला झापा मोरङ यता पूर्वतिर कति धेरै गर्मी भइराखेको छ भनेर। एकदमै गर्मी, एकदमै धेरै गर्मी, फेनको हावा पनि एकदमै तातो न तातो आउँछ। ए भगवान, म ढल्न आँटिसकेँ, म ढल्छु ढल्छु ढल्छु। अब चाहिँ हामी जाँदैछौँ कहाँ, कुन ठाउँ?
दमकदेखि
दमकदेखि माथि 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 माथि
माथि माथि
हेर्दै गर्नुहोला, हामी कालो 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 भएर जाँदैछौँ। कालै लुगा कालै मान्छे कालै कालो भएर जाँदैछौँ। हेर्दै गर्नुहोला के के गर्छौँ, कहाँ कहाँ जान्छौँ भनेर है त।
हेर्न उनीहरूले न स्कुटी नछोडेको अरे क्या।
गाइस मसँग चाहिँ छ एउटा भदैनी, अर्को दिदी अनि अर्को भदैनी। बाई बाई सानी, बाई बाई। गाइस के गर्नु, सबैले हिँडेको मात्र देख्छन्, पेट्रोल हालेको कसैले देख्दैन। पेट्रोल हालिहालि हिँड्नुपर्छ। गाह्रो छ नि हौ, आफूले मात्र खाएर भएन, यसलाई पनि खुवाउनु पऱ्यो, होइन नि हामीलाई हिँडाउँदैन यसले। हामीलाई 500को हालिदिनु ल। गाइस हामी चाहिँ पेट्रोल पम्पमा छौँ। ल अब चाहिँ हामी पेट्रोल हाल्छौँ अनि हेरौँ है त
तपाईँले छक्क पर्नुभयो।
कता कता जान्छौँ भनेर। हेर्नु है, अरू सामानहरू किन्नुपर्ने छ। सुरुमा चाहिँ पेट्रोल हाल्छौँ, 500को हालिदिउँ न।
ल हामी चाहिँ पेट्रोल हालिसकेर अब हिँडेको है त। हेरौँ कहाँ कहाँ जान्छौँ हामी।
ल गाइस हामी चाहिँ होटल सुमनमा प्याकिङ लिन लागेको छौँ। हामी चाहिँ वेट गरिरहेको छौँ है प्याकिङ। गाइस फाइनली हाम्रो प्याकिङ पनि भयो। ल गाइस फाइनली हामी चाहिँ चपेटी जाने बाटोको किराना पसलमा आएको छौँ।
चारवटा
यहाँबाट चाहिँ हामीले लग्यौँ कोक, करेन्ट, गिलास। गाइस एकदमै जाडो छ, के गर्नु। ल गाइस हामी चाहिँ आफ्टर लङ टाइम आएको थियौँ यो चपेटी जाने बाटो दमकबाट।
गाइज
कहाँ हुँदै, दमकबाट चोक हुँदै पसाहाट हुँदै यो बाटो हामी चाहिँ प्रायः आउने गर्छौँ नि त। अनि यहाँ चाहिँ बाटो बनिँदो रहेछ, हामीलाई चाहिँ थाहा थिएन। आफ्टर लङ टाइम आएछौँ हामी भनेपछि अस्ति नै होलीमा आउँदा त यस्तो बनेको थिएन, अहिले चाहिँ बनिँदो रहेछ। एकदमै धुलो धुवा खानुपर्ने रहेछ यो बाटो पनि। गाइस हजुरहरूलाई पनि मेरो युट्युब फ्यामिलीहरू पनि चपेटी आउनु चाहनुहुन्छ भने चाहिँ यो चाहिँ सजेस्ट दिएको ल हजुरहरूलाई, यस्तो छ बाटो भनेर। गाइस यति नै भन्दै म टाटा।
अहिले चाहिँ नआउनु होला, यो बाटो चाहिँ नआउनु होला, अरू बाटो छ भने अरू बाटो जानु होला।
यो बाटो चाहिँ नआउनु होला, अरू बाटो चाहिँ कहाँ छ थाहा छैन, बिर्सिसक्यो।
तपाईँलाई थाहा छ भने जानु होला, अरू बाटो पनि थाहा छ भने चपेटी जाने।
जानु होला अरू बाटो। यो बाटो चाहिँ अलिकति यस्तै रहेछ, बाटो बनाइँदै रहेछ, हामीलाई त थाहा थिएन।
यो बाटो चाहिँ अलिक यस्तै छ, बाटो बनिँदैछ भर्खर।
धेरै टाइम पछि आएर होला त्यति थाहा नभएको।
ल ल ल ल अब चाहिँ अहिले एकछिनमा भेटौँ ल हामी। बाई बाई गाइज एकछिनमा। अब चपेटी जाने बाटो आइसक्यौँ। सरर जाउँ भनेको त धुलै धुलो खाने रहेछ नि, म त मरे।
गाइस हेर्नु न धुलो,
बाटो चाहिँ यस्तै छ है, के गर्नु, आउनै पर्यो।
घरमा झन् गर्मी सम्झिँदा गाइस मर्नु हुन्छ।
हामीले अस्ति नै यता हात्ती देखेको होइन, यता यो जङ्गलमा हात्ती अस्ति नै आएको थियो।
अहिले पनि आउने गर्छ। ल गाइस यति हो ख्यालटाङ खुल्टुङ छ चपेटी जाने बाटो चाहिँ, र पनि हामी जाँदैछौँ
खाल्टी पनि छोड्दिनँ हौ, खाल्टी खाल्टी हाल्छ।
अनि खाल्टी खाल्टी नै छ त, बाटै छैन त यो त।
उयो यता राम्रो छैन।
कुदा त ल, कुदा त लु,
ल ले ले
हजुरहरू को कोलाई थाहा छ गाइस अशोक दर्जीको मन बिनाको धन भन्ने आएन गाइस, मन बिनाको धन ठुलो
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
धन मन भन्ने गाना चाहिँ यहीँनिर रिलिज भएको थियो, तर भन्ने आएन। ला
यस्तो बाटोबाट आएको छु है गाइस, हेर्नु न बाटो त कस्तो छ, यस्तो घाममा हिँडेको। यो यहाँ खुट्टै कालो भइसक्यो गाइस मेरो त, यस्तो घामले, यो घामले। ओइ झन्डै लडे। बाटो चाहिँ यस्तो छ, यो बाटोबाट हामी यता आएको।
सक्नुहुन्छ यो ल गाइस हेर्नुहोस्, हामी चाहिँ यस्तो दामी सुन्दर ठाउँ आइपुग्यौँ होइन। यसले मलाई यो यसका भरायो भनेर पुरै प्र्याङ्क गरिरहेको थियो। हामी चाहिँ यति राम्रो सुन्दर ठाउँ आइपुग्यौँ, हजुरहरूले हेर्नु सक्नुहुन्छ। म चाहिँ यहाँ छु। हामी चाहिँ नुहाउन जान्छौँ।
यहाँ आइज छिटो
Wow, so much happy guys.
छिटो कुद्न
हाम्रो झापा मोरङतिर यति धेरै गर्मी छ कि, यति धेरै गर्मी छ कि।
छिटो आइज न यहाँ।
ल गाइस हामी चाहिँ लाग्यौँ है स्कुटी यहाँ राखेर। गाइस के के छ देखाऊ। यहाँ छ हाम्रो कोक गिलास, यो
यो चाहिँ म हो।
हेर्नु सक्नुहुन्छ हजुरहरूले। यहाँ चाहिँ झर्ना छ,
छ त्यहाँ गएर म पौडी खेल्छु।
हिरो नि हिँडो।
पल्टन
मेरो कान्छा लौरे पल्टनमा, पल्टनमा है पल्टनमा
पल्टनमा छ है, पल्टनमा।
हामी जाँदैछौँ खोला तरेर।
यस दौड। यहाँ नै
मेरो चप्पल चाहिँ म फुकाल्छु मेरो, किनभने मेरो चप्पल नाजुक छ, नाजुक अवस्थामा छ मेरो चप्पल चाहिँ, हेर्न सक्नुहुन्छ।
पानी
अनि वाउ हेर्नुहोस् न गाइस, कति राम्रो राम्रो ठाउँ छ। वा
गुफा हेर्न, गुफा
गाइस हेर्नुहोस् न, पानी पनि कति हरियो क्या, पुरै नेचुरल हेर्न सक्नुहुन्छ। वा हेर्नुहोस् न कस्तो दामी ठाउँ छ। वा प्रायः सबैजना आउनु हुँदो रहेछ क्या यहाँ चाहिँ नुहाउनलाई। अब कति धेरै गर्मी छ नि त गाइस, यहाँ चाहिँ अलिअलि चिसो चिसो पनि हुने, अनि गर्मी भन्दा पनि धेरै नै शीतल हुने क्या उताको भन्दा। गाइस हेर्न सक्नुहुन्छ एकदमै नुहाउने मान्छेहरूको भिड रहेछ। हामी पनि नुहाउँछ।
बसिरहेको छ यहाँ
कति सुन्दर ठाउँ क्या हेर्नु न यहाँ पुरै।
छाता पनि ल्याउनु पर्यो।
ओइ झ्या जे पाइ नभन्न हौ भिडियो। यसले चाहिँ अरे गाइस अब यहाँबाट झऱ्यो भने त। ल गाइस हामी फाइनली हाम्रो डेस्टिनेसनमा आइपुगिसक्यौँ। डेस्टिनेसन चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। वाउ सर एकदम। ल गाइस हामी चाहिँ पानी खाँदैछौँ,
बनायो आन्टीहरू बना भन्नु त्यही होला।
लुगा एक्सचेन्ज गरेर आइसकिसकेको छ। हेर्नु न कस्तो दामी ठाउँ है गाइस। ओ my God. हजुरहरू पनि घरभित्रै सुतेर बस्ने होला होइन, घरभित्रै सुतेर बस्ने होला गर्मी खाँदै। आउनुहोस् है। चप्पल चाहिँ यतिको छ धुलो। गाइस हेर्नुहोस् न पानी नै कस्तो पुरै हरियो निलो क्या, यहाँ त पुरै हावा आइराखेको रहेछ। ओ my God मलाई त। ल गाइस हामी चाहिँ नेचुरल स्विमिङ पुलमा आइसकिसकेको छौँ, हेर्न सक्नुहुन्छ पानी हेर्नुहोस् न। वाउ ल गाइस म चाहिँ तातो तातो घाममा अब एकचोटि डुब्न लागेको छु। मेरो भिडियो हेर्नुहोस् आइत। ल गाइस म चाहिँ नुहाउनु जान आँटेको छु, हेर्न सक्नुहुन्छ कति मिठो हावा आउँदैछ। वाउ सर
आ गर्न अँ उता जा न, म पर पुगेर आइज न।
ल गाइस फाइनली हामी चाहिँ नुहाउँदैछौँ। हेर्नुहोस् कति जाडो छ, चिसो न चिसो छ, जाडो छ गाइस, हेर्नु सक्नुहुन्छ हजुरहरूले। वाउ कति मिठो आनन्द ठाउँ हेर्नु न, त्यहाँ चाहिँ सबैजना आउँदै हुन्छ। ल गाइस हामी चाहिँ नुहाइसक्यौँ।
म स्टार्ट गर्छु हौ।
ल गाइस हामी चाहिँ हाफ नुहाइसक्यौँ,
अझै बाँकी छ।
अझ बाँकी छ, अब खाजा खान्छु भने।
ल गाइज हामीसँग चाहिँ छ कोक, हेर्नु सक्नुहुन्छ यहाँनिर कोका कोला, यहाँ छ करेन्ट, यहाँ छ चाउमिन, अनि यो चाहिँ हो सादेको थुक्पा, यो चाहिँ हो चाउमिन, यो चाहिँ मोमो, हाम्रो हाट खोलाको फेभरेट मोमो।
अच्छा चम्ची पनि छ त।
यहाँ छ अचार, यहाँ छ मेरो प्यारो दिदी, यहाँ छ बहिनी, र यहाँ चाहिँ छु म सरू।
यहाँ छु म।
सुरुमा चाहिँ म मोमो खान लागेको छु। मोमो देखेको छैन होला, एक बाइट फर्स्ट सुरुमा। ल ल ल ल, ओ my God, momo त के भएछ, हातले खानु। फर्स्टमा चाहिँ म मोमो खाने गरिरहेको छु। हेर्नुहोस् न मोमो कत्रो कत्रो। अचार कहाँ छ हाम्रो?
छैन रहेछ तिनीहरू,
कहाँ छ हराइसक्यो हौ?
त्यतै त्यतै छ र क्या कता हाल्दिनँ।
मिठो बब्बा,
खोइ मोमो खाऊँ, मिठो छ।
हाट खोलाको नमिठो हुने हुन्छ र?
म चाहिँ चाउमिन ट्राई गर्छु ल।
बब्बा कस्तो छ गाइज? हामी चाहिँ सादेको थुक्पा चाहिँ प्लास्टिकमा हालेर यतिको जुगाड त गर्नु पर्यो होइन र गाइज?
अब चाहिँ खोज्नु जानुपर्छ ल कोही
मोमो पनि दामी भयो त आज, चुम्मी भयो।
अब हाम्रो घर है यो
यही हो गाडी।
चुमीवाला
अब गाइज दमक आइसकिसकेपछि हाट खोलाको त सामानहरू त खानै पर्ने हुन्छ क्या। हाट खोलाको चाउमिन, सादेको थुक्पा नखाइ हुँदैन नि फेरि। हेर्नुहोस् त प्लास्टिकमा, ओ my God.
चम्ची चाहिँदैन,
मोमो चाहिँ चाहिन्छ। अरू बेला अमुल हुन्थ्यो क्या मोमो, अहिले त मिठो अमुल भएर पनि
अगाइन्थ्यो भन्न
अमुलै हुन्थ्यो क्या, अहिले धेरै ठुल्ठुलो हुन्छ नि त। ल हामी खाइसक्यौँ अब।
आउँछु आउँदैन। म यहाँ छु त।
अनि त्यो चाहिँ भिडियोमा उयो भएको छैन, अटेकै छैन।
अँ ठुलो भयो अरे मान्छे।
कट
कट
यतिको चाहिँ खानै पर्छ। ल गाइस फाइनली हामीले चाहिँ खाइसक्यौँ। हेर्नु न हसिन पसिना, आमामा पसिना, गर्मी कति धेरै छ नि गाइस।
हसिन पछि
यस्तो हातले खाएको ल, यतिको खाइसक्यौँ। अब यो सबै यहाँ हाल्नुपर्छ, किनभने यताउति खाएपछि फोहोर गर्नु हुँदैन, सफा गर्नुपर्छ, एउटा डस्टबिनमा हाल्नुपर्छ।
फोन गर्नु हुँदैन। यो कपालै छ।
जता पायो त्यतै फाल्यो भने फेरि अरू हामी पनि आउँछौँ, त्यसैले अर्कोचोटि
यो नलाने
फेरि नुहाउन जान्छौँ। आज त रात परिन्जेलसम्म भए पनि नुहाउने हो गाइस, कसले के गर्छ, कसैले के गर्दैन, रात परिन्जेल पनि नुहाउने। गाइस यो चाहिँ मैले बनाएको है, मैले भन्नु अरे होइन, मैले बनाएको। गाइस यहाँ चाहिँ माछा पनि पाइँदो रहेछ, हेर्नु सक्नुहुन्छ। हामी चाहिँ माछा खोज्दैछौँ यहाँनिर। खै यहाँ चाहिँ पकाइसकेको छ दिदीले एउटा माछा चाहिँ।
उयो अङ्कलले
खै कस्तो हुन्छ,
बग्दै आउँछ हौ।
बग्दै आउँदो रहेछ माछा चाहिँ, अनि पकाउनु पर्दो रहेछ, होइन रहेछ, पकाउनु पर्दो रहेछ। हेर्नु सक्नुहुन्छ यहाँनिर चट्ट लाएर। यस यहाँ हेर्नुहोस् मैले माछा पक्रेँ। ओ my God, हेर्नुहोस्। ए यसरी आउँदो रहेछ नि त। हामीले दुईवटा माछा बनाइसक्यौँ।
माडी थियो
बाँचेको आउँदो रहेछ त नि,
बगेर आउँछ।
बिचरा यस्तो हुँदो रहेछ माछा चाहिँ।
मेरो फेरि स्याम्पू लगाएर मऱ्यो।
हेर्नु सक्नुहुन्छ।
काम हुँदैन अब।
खै गाइस यहाँ त यहाँ मैले दुईवटा माछा पक्रिसकेको छु एकैचोटिमा।
खोइ
कस्तो मजाले आएको के, हेर्नुहोस् न। ओ my God guys, यति पनि फाइदा छ है यहाँ चाहिँ, नुहाउनु मात्र होइन, नुहाएपछि माछा पक्रिनु पनि फाइदा छ।
दुईटा
हेर्नु सक्नुहुन्छ। वा एक चाक हुन आँटेको छ
सरी ल, यो पाँचवटाले एक थाक हुँदैन।
हुन त। ल गाइस अब चाहिँ 6 बज्न लाग्यो, हामी चाहिँ निस्केको यहाँबाट, टाढा निस्किन्छौँ ल। यति नै हुन्छ होला हौ मेरो भ्लग।
ल गाइस, फाइनली हामी चाहिँ फर्किँदैछौँ। हाम्रो स्कुटी चाहिँ उहाँ पर छ उता। फाइनली हामी चाहिँ घर जान लागेको। अनि नानी आऊ, हामी चाहिँ घर जान लागेको गाइस। हामीले के के गऱ्यौँ भनेर हजुरहरूले देखि नै सक्नुभयो होला। अनि मेरो मोबाइलमा चार्ज पनि छैन क्या।
यहाँ आइज, छिटो आउँछु।
अनि म यो भ्लग चाहिँ इन्ड गर्छु होला गाइस ल।
ल आउँछु हौ।
अनि फेरि पनि अरू अरू भ्लगहरू हेर्नुको लागि माया साथ सपोर्ट चाहिँ गरिराख्नु होला।
नानी, नानी त यस्तै छ क्या यो। आउँदिनस्? यहाँ छिटो आइज। यहाँ छ।
यहाँ चाहिँ हाम्रो नानी। Bye bye guys, bye